गएको असार 28 गते सिमलतालबाट बेपत्ता दुई बस 3 हप्ता हुँदा समेत भेटिएका छैनन्। 65 यात्रुसहित त्रिशुलीमा खसेका बसमा सवार यात्रुको समेत पत्तो लागेको छैन। 3 हप्तासम्म हराएका आफन्तको स्वास र लास समेत नभेटिँदा पीडामाथिको पीडामा छ परिवार। वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 0300 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस मध्यरातमा त्रिशुलीमा हराएका थिए। राज्यले बस दुर्घटनालाई नजरअन्दाज गरेकाले बससँगै हराएका आफन्तको शव समेत भेट्न नसकिएको भन्दै यात्रुका परिवार अहिले आक्रोशित बनेका छन्। त्यसो त हराएको चौथो दिनमै उनीहरूले सडक जाम गरेर विरोध जनाए पनि अहिलेसम्म 25 भन्दा बढीको शव समेत भेटिएको छैन। 65 यात्रुसहित बेपत्ता बसको खोजीका लागि भन्दै भारतबाट समेत गोताखोर झिकाएको भनिए पनि उनीहरू त्यसै फर्किएका छन्। राज्य तहबाट भएका खोजी कार्यमा बस र थप यात्रुबारे कुनै पत्तो नलागे पनि 25 जना यात्रुको शव स्थानीयले नारायणी किनारामा भेटेर प्रहरीलाई खबर गरेका थिए। सडकबाट 30 मिटर तल खसेर बेपत्ता बस 3 हप्तासम्म नभेटिनुले प्राकृतिक विपत्तिमा राज्यले गर्न सक्ने उद्धार र खोजी कार्यको अवस्थालाई गिजाइरहेको छ।
पहुँचवालाहरूका लागि पुरै राज्य प्रयोग हुने यो देशमा 65 बढी यात्रुसहित दुईवटा बस बेपत्ता हुँदा कुनै सूचना समेत राज्यले प्राप्त गर्न सक्दैन भने यो राज्यको निकम्मापन हो दर्शकवृन्द, यो राज्यको नालायकीपन हो। किनभने
नारायणीमा खेल्नलाई मान्छेले उ गर्नका लागि 100-200 रुपियाँ दिएर खेल्न पाउँछ भने सामान्य तरिकाले बुझौँ है, धेरै प्रविधिको कुरा पनि नगरौँ। सामान्य तरिकाको त्यहाँ बोट पनि गर्न सकिन्छ भने यहाँ बोट पनि गर्न सकिन्न। बाँसको लौराले के खोजेको थियो? भेट्छ त्यत्रो त्यत्रो ठुलो गाडीहरू भेट्न सक्छ।
सार्वजनिक सरोकारका विषयमा जनताको प्रश्न, कहाँ छ सरकार, कहाँ छ सरकार?